कार्यक्रमका सञ्चालक प्रकाश तामाङ सरलाई र यहाँ उपस्थित सम्पूर्ण सरहरूलाई मेरो हृदयदेखि नमस्कार, धन्यवाद। र विशेष गरेर म तपाईँलाई जानकारी गराउँछु कि जुन म आजभन्दा समथिङ 17-18 वर्ष महिना अगाडि, 18 महिना भयो होला कि साढे 18 महिना अगाडि आउँदाखेरि को जनसङ्ख्या र आजको जनसङ्ख्यामा यहाँ अलिक फरक परिरहेको छ। त्यतिखेर अझै जनसङ्ख्या बेसी थियो जस्तो होइन, तर आजको जनसङ्ख्या कम छ। यो कारण अलिकति अब साउदीको आर्थिक मन्दीले गर्दाखेरि पनि भइरहेको छ होइन। यहाँ मात्रै नभएर हाम्रो साउदी अरब, जुबेल, दमाम, खोबर हर ठाउँमा चाहिँ अहिले मान्छेको माहौल एकदमै पब्लिकहरू एकदम कम भइरहेको छ। र साउदीले चाहिँ क्रमशः दिनौँ दिन मान्छेहरूलाई चाहिँ निकाल्ने काम माध्यम बनाउनको लागि चाहिँ हरेक कानुनहरू लगाइरहेको छ, त्यो गराउने पनि होला। र सायद हाम्रो केही साथीहरू सरहरू आउनु बाँकी छ। हाम्रो अरू साथी प्रकाश सर, हाम्रो अरू अन्य साथीहरू कोही आउनु बाँकी छ?
हजुर सर, छन् सर, छन्, उपस्थित हुनलाई थुप्रै बाँकी छन्। अब त्यही हो, नेपालीको समय त्यस्तै हो, जुन समय लगभग हाम्रो आशा थियो अझै यति मान्छेहरू आउन सक्छन् अरू पनि प्लस भन्ने आशा छ।
सायद यसमा त म जहाँसम्म लाग्छ मलाई को सम्पूर्ण सरहरूले देख्नु नै भएको थियो, जसले देख्नु भएको थिएन एकचोटि हात उठाइदिनुहोस् त।
देखिया छैन, मैले पनि देखाइदिनँ सरलाई कोही।
धन्यवाद तपाईँहरूलाई। यहाँ हामी सबैजना मेम्बर छौँ होइन? मेम्बरहरू नन मेम्बर हुनुहुन्छ।
एक दुईजना नन मेम्बर
उहाँ हुनुहुन्छ नन मेम्बर।
म एकदम नयाँ आज।
हजुर, धन्यवाद। र कार्यक्रमको सुरुवातीमा म तपाईँहरूलाई मेरो आफ्नो परिचय दिन चाहन्छु र परिचय दिनुभन्दा अगाडि म तपाईँहरूलाई सानो एउटा विशेष जानकारी दिन चाहन्छु कि जुन अघि नै तपाईँहरूलाई हाम्रो प्रकाश सरले जानकारी गराइसक्नु भएको छ। र यहाँ हामी आज धेरै टाढादेखि आइरहेका छौँ। म टाढा भन्दा पनि हजुरहरू अझै टाढाबाट आउनु भएको छ होइन। म त 2 घन्टा मात्रै लाग्छ यहाँ आइपुग्नु, म आइपुग्नुलाई त यहाँ 2 घन्टा मात्रै लाग्यो। तर हाम्रो कृष्ण सरहरू कति बजे त्यहाँ बेसबाट कति बजे?
बेसबाट 2 बजे।
2 बजे पौडिनु भएको, समथिङ 2 घन्टा 2.5 घन्टा जस्तो उहाँहरूलाई पनि लागेको छ, मलाई 2 घन्टा मात्रै लागेको थियो होइन। भने हामी धेरै टाढादेखि यहाँ उपस्थिति भएका छौँ र यहाँ केही न केही कुराहरू सिकेर जानुको लागि हामीहरू आएका छौँ। र हामीले जुन एउटा ट्याक्सी भाडा पनि भरेर हामीलाई 100 रियालभन्दा बेसीको चाहिँ ट्याक्सी भाडा भरेर पनि हामीहरू आएका छौँ भने यहाँबाट हामीले यदि केही पनि सिक्यौँ भनेदेखि धेरै मान्छेमा ग्यादरिङ हुन्छ भने थोरै मान्छेमा, धेरै मान्छेमा हामीले खाना पनि सब्जी पनि धेरै मान्छेमा पकाएर दिएको र हामी थोरै मान्छेमा खाएकोमा फरक पर्छ होइन। थोरै मान्छे हुनु पनि एकता त राम्रै नै हो। र हामीले सबैभन्दा पहिले जहाँसुकै पनि कहिले पनि कहीँ पनि एकदमै होसियारी हुनुपर्ने र ध्यान दिनुपर्ने कुराहरू, हामीहरू जब क्लासमा बसिसके पछाडि हाम्रो मोबाइल साइलेन्टमा हुनुपर्छ होइन। मोबाइल साइलेन्ट हुनुपर्छ र हामीले एक आपसमा कुरा गर्ने काम गर्नुहुन्न, किनकि